अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल यस एन्ड यस एजुकेसनमा। आज म केही फर्मुलाहरू लिएर आएको छु साथीहरू, त्यो ध्यान दिएर हेर्नुहोस्। हाम्रो फर्मुलाहरू के छ, माथिका बहुभुजहरूको परिमिति र क्षेत्रफललाई निम्न अनुसार तालिकामा प्रस्तुत गर्न सकिन्छ। यस तरह तालिका गर्न सकिन्छ। त्रिभुज हाम्रो जुन छ यो त्रिभुज ट्रायङ्गल, यसको चाहिँ परिमिति निकाल्ने फर्मुला हाम्रो के छ, ध्यान दिएर राख। पी बराबर A plus B plus C, अनि यसको एरिया निकाल्ने फर्मुला के छ, 1/2 इन्टु बी इन्टु एच चाहिँ हाम्रो फर्मुला दिएको छ। ध्यान दिएर हेर्नुहोस् साथीहरू। अब के छ समबाहु त्रिभुज। अब समबाहु त्रिभुजको दुईवटा न तिनैवटा भुजा बराबर हुन्छ। समबाहु त्रिभुजको तिनैवटा भुजा चाहिँ बराबर छ, अनि बिच चाहिँ हाम्रो हाइट छ, बिचको चाहिँ हाम्रो हाइट छ। यसको चाहिँ परिमिति निकाल्ने फर्मुला के छ, पी बराबर के छ, पी बराबर 3a, P बराबर 3a। त्यसको एरिया निकाल्ने फर्मुला के हुन्छ, root under 3 a square, root under 3 a square divided by 4। यसलाई चाहिँ अर्को तरिकाले पनि लेख्न सक्छौँ साथीहरू। अर्को तरिका चाहिँ के छ, ध्यान दिएर हेर्नुहोस्। यसलाई अर्को तरिकामा के कसरी लेख्छ, एरिया बराबर अनि a square root under 3 divided by 4, यसरी पनि लेख्न सक्छौँ साथीहरू। ध्यान दिएर हेरेर लेख्न सक्छौँ। अरू के छ, अनि समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुजको दुईवटा भुजा बराबर छ साथीहरू। यहाँ हेर्नुहोस्, ए, एबी र एसी, यो दुई भुजा चाहिँ बराबर छ। यसको परिमिति फर्मुला निकाल्नको लागि परिमितिको फर्मुला के हुन्छ, पी बराबर के छ, 2a plus b, 2a plus b, अनि एरिया निकाल्ने फर्मुला के छ, b root under 4 a square minus b square divided by चाहिँ 4 हो साथी। उस्तै फेरि हाम्रो के छ समकोणी त्रिभुज। अब समकोणी त्रिभुज के छ, हाम्रो यो फिगर हेर्न सक्नुहुन्छ साथीहरू समकोणी त्रिभुजको। अनि फेरि परिमितिको फर्मुला के छ, पी बराबर पी प्लस बी प्लस अनि के छ हाम्रो एच। पी के हो परपेन्डिकुलर, अनि बी के हो बेस, अनि यो हाइपोटेनियस, के छ यो हाइपोटेनियस। यो दुवै तिनैलाई जोडेर राख हाम्रो परिमितिको फर्मुला। त्यसको एरियाको फर्मुला निकाल्दा के फर्मुला हुन्छ, 1/2 इन्टु पी इन्टु बी चाहिँ हुन्छ साथीहरू। अब समकोणी समद्विबाहु त्रिभुज मतलब दुईवटा भुजा चाहिँ के छ अनि बराबर छ साथीहरू। यो भुजा एबी, एबी, एबी के छ, एबी अनि के छ बिसी, यो दुई भुजा बराबर छ। यसको परिमिति फर्मुला निकाल्दा हाम्रो के फर्मुला हुन्छ, 2b plus h, 2b plus h हाम्रो यो छ परिमितिको फर्मुला। अनि एरियाको formula P square divided by 2 या be square divided by 2 चाहिँ दुवै मध्ये कुनै एउटा चाहिँ युज गर्न सक्नुहुन्छ साथीहरू। अब आयत, अब आयतको यो फिगर छ साथीहरू, हेर्न सक्नुहुन्छ आयतको कस्तो चित्र हुन्छ। अब त्यसको परिमिति फर्मुला निकाल्नको लागि के हुन्छ, 2 होइन 2 into L plus B, 2 into L plus चाहिँ बी छ साथीहरू, हाम्रो हेर्न सक्नुहुन्छ। अब त्यसको एरियाको फर्मुला, क्षेत्रफलको फर्मुला के छ, एल गुणा बी साथीहरू। अब वर्गको हाम्रो फिगर के छ यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो के छ त्यसको परिमिति, वर्गको परिमिति निकाल्ने फर्मुला के छ, 4 ए या 4 एल चाहिँ लिन सक्नुहुन्छ। त्यसको एरियाको फर्मुला निकाल्नको लागि एल स्क्वायर वा ए स्क्वायर अनि डी, अनि जो डी दिएको हुन्छ भने डी अनि डी जो हाइट छ त्यो डी स्क्वायर डिभाइडेड बाई चाहिँ 2 गर्दा पनि एरिया निस्किन्छ साथीहरू। अब समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुजको के के चाहिँ के दिएको छ त्यो हेर। त्यसको परिमिति फर्मुला के हुन्छ, 2 एल प्लस बी मतलब या ए प्लस बी, यहाँ जुन चाहिँ नेमिङ हालेको हुन्छ त्यो अनुसार चाहिँ यहाँ दिएको छ। पी बराबर 2 ए प्लस चाहिँ बी छ। त्यसको एरियाको फर्मुला के छ, होइन बी, यो बी छ B into height, B into height दिएको छ त्यसको एरियाको फर्मुला साथीहरू, ध्यान दिएर हेर्नु साथीहरू। अब के छ समबाहु चतुर्भुज। अब समबाहु चतुर्भुजको यो फर्मुला, यो फिगर दिएको साथीहरू हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ के छ परिमितिको फर्मुला के छ, पी बराबर 4a, के छ परिमितिको फर्मुला के छ 4a। समबाहु चतुर्भुजका परिमितिको फर्मुला के छ 4a। और एरियाको फर्मुला के हुन्छ, एरिया बराबर के छ 1/2 into d1 into d2, हैन, यो फर्मुला छ साथीहरू। अब चङ्गा, हाम्रो जो काइट छ चङ्गा छ हुन्छ हैन, पतङ्ग हुन्छ जस्तो साथीहरू, त्यो पतङ्गको चाहिँ परिमितिको फर्मुला के हुन्छ, पी बराबर 2 S1 plus S2, के छ S1 plus S2 छ। अब चाहिँ त्यसको एरिया निकाल्ने फर्मुला के छ, पतङ्गको चिडिया मतलब यो पतङ्गको हामी गुड्डी भन्छौँ आफ्नो आफ्नो ल्याङ्ग्वेजमा, अनि त्यसको अनि चङ्गाको एरिया निकाल्ने फर्मुला के छ 1/2 into d1 into d2, d1 into d2 होइन, 1/2 into d1 into d2 चाहिँ फर्मुला हुन्छ। अब के समलम्ब चतुर्भुज, समलम्ब चतुर्भुज ट्रेपोजिडलको के चित्र हेर्न सक्नुहुन्छ। त्यसको परिमिति फर्मुला के छ, A plus B plus C plus D छ। यो अनुसार फिगरको नेमिङ अनुसार चाहिँ यहाँ परिमितिको फर्मुला पनि आफै बनाउन सक्नुहुन्छ साथीहरू। त्यो एरियाको फर्मुला के हुन्छ, एरिया बराबर 1/2 into H into A plus B। यो साथी राम्रोसँग हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ के छ चतुर्भुज। अब चतुर्भुजमा फिगर यो यस्तो हो, फिगर मजाले हेर्न सक्नुहुन्छ। अब परिमिति चारै भुजा प्लस गरिदियो भने परिमिति निस्किन्छ। जसरी एबी यहाँ के छ एबी प्लस बिसी प्लस अनि सिडी प्लस अनि डिए चाहिँ यसरी गरेर चाहिँ चारै भुजा अनि जोड्न सक्नुहुन्छ, त्यो परिमिति निस्किन्छ। अब त्यसको लागि एरियाको फर्मुला निकाल्दा के हुन्छ, 1/2 एरिया बराबर 1/2 इन्टु डी इन्टु के छ H1 plus H2, H1 plus यो H1 plus H2 यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ छ वृत्तको यस्तो छ साथीहरू। अब वृत्तको परिमिति या परिधि भन्न सक्नुहुन्छ साथीहरू। परिधि निकाल्छ भने 2 पाई आर या लिन सक्छ भने पाई डी लिन सक्नुहुन्छ साथीहरू। परिधि निकाल्नको लागि फर्मुला छ साथीहरू। अब चाहिँ एरियाको फर्मुला, वृत्तको एरियाको फर्मुला के छ पाई आर स्क्वायर, अर्को को छ ए बराबर एरिया बराबर के छ पाई डी स्क्वायर डिभाइडेड बाई चाहिँ 4 लिन सक्छ साथीहरू। अर्धव्यास होइन अर्धवृत्त, सरी अर्धवृत्त, अर्धवृत्तको परिमिति फर्मुला के छ पाई आर प्लस 2 आर, अनि एरियाको फर्मुला 1/2 पाई आर स्क्वायर, अनि अर्को लिन सक्नुहुन्छ एरिया बराबर 1/8 पाई डी स्क्वायर लिन सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो फर्मुलाहरू हुन्। मजाले होइन हाम्रो फर्मुला बुझेपछि हाम्रो अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, हाम्रो च्यानलको सब्सक्राइब गरेर कमेन्ट बक्समा कमेन्ट गरेर जानुहोस्। Thank you for watching.